बाइक किन्नु सक्दैन, अनि महँगो माग्नु लाएर एक दिन त दिन्छ नि, दुई दिन पल्टाउनु भएन मागेर आउँछ, थपक्क बिगारेर राखिदिएको हुन्छ।
अङ्कलको सुट बुटले त्यहाँ म्याच म्याच कि म्याच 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 गरेन अङ्कल। ए ला ला सरी।
निकालेर के
मिस्टेक ओइ त कटाएर गरिदिउँ न।
राई लिम्बूलाई पैसा धेर भयो, कुकुरलाई हुन्छ काकी बिहान 1 किलो बेलुका 1 किलो मासु दिएर राख्छ। बिहान 400 रुपियाँ बेलुका 400 रुपियाँ 800 रुपियाँ भयो। अनि 800 हिसाब गर्नु त 8,000 8 16 8 24,000। त्यो 24,000 एउटा मान्छे राख्नु नि नाइटमा, होइन? चोर पनि आउँदैन, कुकुरसँग त के एउटा डन्ठा लिएर गर्ने कुकुरलाई
त्यो चोरले लग्ने जति सबै कुकुरले खर्च गरिरहेको हुन्छ।
जुनाले मान्छे राख्यो भने राति 24,000ले सेक्युरिटी गार्ड बस। गिरबलले बिहे गरेर 5 लाख आयो, केही काम त गर्नु परेन नि, त्यसले केही बिजनेस भयो नि त। अनि अब हाम्रो त खाएर गयो सक्यो, बाइक पनि किन्दैन भने त हाम्रो खाएर सक्यो। भात पकाउनु, दाल दिनु, झिँगे
सबै पिल्लरमै बाँध्नु न, अघि मैले बाँधेको जस्तो।
मिठो हुन्छ। राखेको यो पानी काठमाडौँ छोरी मान्छेहरू जान्छ है, अनि बिहे गर्छ नि काठमाडौँको भनेर। लास्टमा बिहे गरेर लाँदाखेरि त कोही त रामेछाप, कोही कास्की पुगिरहेको।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू शुभचिन्तकज्यूहरूमा नमुना समाज भवनको काम भइरहेको कुराहरू पनि हामी जानकारी गराउन चाहन्छौँ। भनेदेखि नमुना समाजका सम्पूर्ण सदस्यहरू बिहानदेखि धेरै दिनदेखि खटेर काम गरिराख्नु भएको छ भने डटेर अगाडि बढिराख्नु भएको छ र हाम्रो लगभग लगभग गाह्रो पनि अन्तिम अन्तिम चरण हुँदैछ। मिस्त्री युवाहरू भएको कारणले गर्दाखेरि काम पनि छिटो छिटो अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। र यसै गरी निवर्तमान नमुना समाजका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूले काम गरेको तपाईँहरूलाई म देखाउन चाहन्छु। र हामीले यो पनि अपेक्षा गरेका छौँ, तपाईँहरूले सकेको थोरै सहयोग पनि गरिदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ है। यो भवनको काम त्यसपालि हामीले पुरा गर्ने नै अठोट लिएका छौँ। यसरी देख्न सक्नुहुन्छ सबैजना यसरी काम गरिराख्नु भएको को पनि जानकारी गराउन चाहन्छौँ। र सकेसम्म हर पलको खबरहरू हामी तपाईँहरूलाई दिइ पनि राखेका छौँ। हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, तपाईँहरूले कमेन्टमा राम्रो सल्लाह सुझाव दिनुहोला, तपाईँहरूले जानेको बुझेको सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ।
कताबाट आएछ मैले।